नौतल्ले धरहरा काठमाडौँको प्राचीन पहिचान पनि हो। त्यसअघि 11 तल्ले रहे पनि 1990 साल माघमा आएको भूकम्पपछि पुनर्निर्माण गर्दा भने नौतलाको बनाइएको थियो। तर 72 सालमा आएको भूकम्पमा धरहरा पुनः ढलेपछि पनि पुनर्निर्माणमा लामो समय विलम्ब भयो। अहिले पुरानो भत्किएको धरहरालाई भग्नावशेष कायम राखेर नयाँ धरहरा बनाइँदैछ। तर यो धरहरा पुनर्निर्माण भन्दा पनि नवनिर्माण जस्तो छ। पुरानो धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि मुगल शैलीमै थियो। यसको निर्माण इट्टा र वज्र, सुर्की, चुन, मास र चाकुको मिश्रणबाट भएको थियो। तर निर्माणाधीन धरहरा भने आधुनिक भ्यू टावर जस्तै बन्दैछ।
पहिलाको धरहरामा सुर्खी र इट्टाले बनाएको थियो। यो चाहिँ हामीले मोडर्न टेक्नोलोजीबाट सिमेन्ट, डन्डी, बालुवा, गिट्टीले बनाएका छौँ र यो धरहरामा चाहिँ बच्चादेखि बुढासम्म चाहिँ माथि जान सक्नेछ, 20औं तलासम्म। यसको लिफ्ट दुईवटा लिफ्ट छ, दस दसजनाको क्यापेसिटी भएको लिफ्ट छ।
पुरातत्व विभागले पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दा आफ्नो अनुमति आवश्यक रहेको भए पनि धरहराको पुनर्निर्माणमा कुनै अनुमति नलिएको बताएको छ।
कुनै पनि सम्पदाको मौलिक स्वरूप परिवर्तन नहुने गरी नै हामीहरूले सम्पदाको पुनर्निर्माण कार्य गर्नुपर्ने हुन्छ। र एस्टिमेट सबै विभागले स्वीकृत गरिसकेपछि मात्रै पुनर्निर्माण कार्य अगाडि बढिरहेका छन्। एनआरए जुन अर्को धरहरा बन्दैछ त्यसमा चाहिँ सहमति भन्दा पनि अब एउटा राज्यले निर्णय गरेको विषय हो, विभागले मात्रै पनि गरेको विषय होइन त्यहाँ। तसर्थ हाम्रो चाहिँ बेसिकली परम्परागत सामग्री र मौलिक स्वरूपमा गर्ने गरी विभागले गर्छ प्रयास हो, त्यो हामीले गरि नै राखेका छौँ। त्यसकारण चाहिँ अहिले जुन बनिरहेको छ त्यो चाहिँ हाम्रो दायित्वभित्र पर्ने होइन। त्यसकारण चाहिँ मैले त्यसो बोल्न खोज्नु अनुमति दिन पनि पर्दैन त्यस्तोमा।
र पुरातत्व विभागले अनुमति दिनु पनि पर्दैन त्यस्तो। पुरातत्व विभागका पूर्व अधिकारीहरूले अहिलेको धरहराको डिजाइन पुनर्निर्माण नभएर नवनिर्माण जस्तो भएको बताएका छन्। काठमाडौँ उपत्यकाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले पनि धरहराको आधुनिकीकरण गरिएकोमा असन्तुष्टि जनाएका छन्।
सम्पदाहरू हाम्रा गौरव हुन्, हाम्रा पुर्खाहरूले छोडेर गएका नासोहरू हुन्, जसलाई हाम्रो पुस्ताले भावी पुस्ताको लागि जस्ताको तस्तै संरक्षण गर्ने हाम्रो दायित्व हो। बनाउँदाखेरि हामीले तिनै सामग्रीहरूबाट बनाउनुपर्छ। यदि त्यो सामग्रीहरूबाट चाहिँ अब सम्भव छैन भन्ने लाग्यो भने एउटा विज्ञहरूको प्रतिवेदन लिएर पुरातत्व विभागले सबै ठाउँमा होइन, कुन ठाउँमा चाहिँ अलिकति आधुनिक सामग्रीको प्रयोग गर्नुपर्छ, इन्टरभेन्सन भन्छ त्यसलाई, त्यो गर्नुपर्ने ठाउँमा मात्रै गर्ने, ताकि सबै सम्पदामा नयाँ सामग्री प्रयोग गरेर त्यसको स्वरूपमै परिवर्तन हुने गरी, त्यसको नर्म्समै असर पर्ने गरी हामीले काम गर्नु हुँदैन।
होइन, त्यो नारा त राम्रो थियो, तर अहिले जुन रूपमा बनिरहेछ होइन, त्यो चाहिँ गलतै हो। मल्लकालीन दरबार भट्केको भए, बसन्तपुरको दरबार होइन, न्यातपोल भक्तपुरको होइन, अनि 55 दरबार झ्याल भड्के भए चाहिँ आज हाम्रो सम्पदा रहन्थ्यो। तर पृथ्वीनारायण शाहको त्यो भिजनले गर्दाखेरि सम्पदा बच्यो नि। तर आज सामान्य प्रधानमन्त्रीले उहाँले बुझ्नै भएन सम्पदा के हो, किन उहाँले काठमाडौँ जन्मेकै हुनु, उहाँ त उहाँले सम्पदाको महत्त्वै थाहा छैन सामान्य प्रधानमन्त्रीले।
धरहरा भनिए पनि अहिलेको डिजाइन भ्यू टावरको जस्तो भएको टिप्पणी भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नयाँ धरहरा बनाउन 3.5 अर्ब रुपैयाँमा रमन कन्स्ट्रक्सन नामक कम्पनीसँग सम्झौता गरेको छ। नयाँ धरहरा 42 रोपनी जग्गामा बन्नेछ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको धरहरा 2020 अक्टोबरसम्म बन्ने अपेक्षा गरिएको छ। तर काठमाडौँको प्राचीन पहिचान मानिने धरहराको अब बन्न लागेको नयाँ धरहराले कायम राख्न सक्नेमा भने शङ्का छ। धरहरा पुनर्निर्माण कि नवनिर्माण? यति बेला बनिरहेको धरहरा पुरानो शैलीमा नभई आधुनिक शैलीमा बनिरहेको छ। कतै यो आधुनिकताले ऐतिहासिक महत्त्व बोकेका पुरातात्विक सम्पदा खराबमा त परिरहेका छैनन्? सम्बन्धित निकायहरूलाई गम्भीर प्रश्न उठ्नु आवश्यक देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ, सुधारा।